कोही व्यस्त हुनुहुन्छ होला, तापनि सहित अब कानमा इयरफोनहरू लगाएर सुनिरहनु भएको होला, कति काममा व्यस्त हुनुहुन्छ होला। र जतिजनाले ध्यानसँगले सुन्नुहुन्छ त्यो सुनेको कुराले तपाईँहरू हामी सबैको आत्मिक जीवनलाई एउटा टेवा पुग्दछ है। र आज हामी सहित कति र अर्को कुरा के भन्छु भने कतिजना कोही विश्वास नगर्ने हुनुहुन्छ भनेदेखि पनि तल उनीहरूलाई म नमस्कार पनि भन्न चाहन्छु। र आज हामी केही दुई चारवटा बुँदालाई लिएर हामी हेर्नेछौँ। र हामी पहिला प्रस्थानको किताबमा हेर्नेछौँ है। प्रस्थानको किताब 12 अध्यायमा हामी हेर्नेछौँ। र प्रस्थानको किताब 12 अध्यायबाट हामी केही कुराहरूलाई लिएर आज परमेश्वर हामीसँग बोल्न चाहिरहनु भएको छ। र तपाईँहरूसँग पवित्र शास्त्र छ भनेदेखि प्रस्थानको किताब 12 अध्यायमा हजुरहरूले खोल्न सक्नुहुन्छ। 12 अध्यायको म केही पदहरू पढ्नेछु। यहाँनिर यो 12 अध्यायमा चाहिँ निस्तार चाडको विषयमा छ अनि यहाँनिर चाहिँ एउटा पाठो मारिएको छ है, त्यसबारेमा हामी हेर्नेछौँ। 4 पददेखि लिएर हामी सरस्वती 10 पदसम्म हामी हेर्नेछौँ। बाइबल छ भने तपाईँले 12 अध्यायको 4 पददेखि 10 पदसम्म तपाईँले सरसरी हेर्नुहोस्। अनि यदि त्यो परिवार एउटा पाठाका निम्ति सानो भयो भने त्यसले आफ्नो घरको बगलको आफ्नो छिमेकीसँग मानिसहरूको सङ्ख्या अनुसार एउटा पाठो ल्याओस्। तिनीहरू हरेकले आफ्नो खुवाई अनुसार पाठाका निम्ति गन्ती लिनु र तिनीहरूको पाठो निष्कोट पहिलो वर्षको नहर होस् र तिनीहरूले त्यो भेडाबाट वा बाख्राहरूबाट ल्याऊ। अनि तिनीहरूले त्यसलाई त्यही महिनाको 14औं दिनसम्म राखोस्। अनि बेलुकी पख इजरायलको समुदायको सम्पूर्ण सभाले त्यसलाई मार्नु अनि तिनीहरूले त्यस रगतबाट लिनु र जुन घरहरूमा तिनीहरूले त्यो पाठो खान्छन् तिनका ढोकाको दुईटा खाँबाहरूमा र माथिल्लो तेर्सो काठमा त्यो लगाउन्। अनि त्यही रगतमा त्यही रातमा तिनीहरूले त्यो मासु आगोमा पोलेको र अखमिरी रोटीसित खाउन् र तिनीहरूले त्यसलाई तिते सागहरूसित खाउन्। अनि त्यसबाट कुनै भाग काँचै नखाऊ, पानीमा उमालेर पनि होइन, उमालेर पनि कुनै रीतिले नखाऊ, तर त्यो टाउको, त्यसका खुट्टा र त्यसका आन्द्रा भुँडीहरूसित आगोमा पोलेर खाओ। अनि त्यसको कुनै पनि भाग तिमीहरूले बिहानसम्म रहन नदिनु। अनि त्यसको जे कुरा बिहानसम्म रहन्छ त्यसलाई तिमीहरूले आगोमा जलाइदिनु। यहाँनिर मैले यति मात्रै पद पढेँ है। अनि अब म केही कुराहरू बताउन चाहन्छु। यो चाहिँ इजरायलीहरू मिश्र देशमा बसेको 430 वर्षपछिको कुरा हो। इजरायलीहरू पहिला कनान देशमा बसेका थिए अनि कनान देशमा अनिकाल परेको कारणले गर्दाखेरि उनीहरू मिश्र देशमा आउन बाध्य भए। अनि मिश्र देशमा आएर बस्दै जाँदाखेरि त्यहाँनिर त्यहाँको राजाले सताउन थाल्यो।
अनि सताउन थालेपछि उनीहरू धेरै दुखित भए, पीडित भए अनि पुकारा गर्न थाले। तब उनीहरूले त्यतिखेर पुकारा गरे जब त्यहाँको राजाले सताउन थालेपछि। अनि त्योभन्दा अगाडि चाहिँ सायद तपाईँहरूलाई यो कथा थाहा होला। अब म सबै डिटेल भन्दाखेरि फेरि यता मैले जुन मिनिङहरू बजाउन चाहिरहेको छु त्यो बताउने समय हुँदैन। मैले जम्मै कथा भन्यो भने म छोटकरीमा मात्रै भन्न चाहन्छु है। अनि येशू भन्ने याकुबको छोरा, राहेलको छोरा, कान्छो छोरा चाहिँ मिश्र देशमा अगाडि नै उनका दाजुभाइहरूले बेचेका हुन्छन्। अनि उनी पहिल्यै त्यहाँ हुन्छन्। अनि भरे त्यो देशमा अनिकाल पर्छ, कनान देशमा। अनि मिश्र देशमा चाहिँ अन्न प्रशस्त हुन्छ। अनि त्यहाँनिर चाहिँ उनीहरू अन्न किन्नेहरू आउँछन्। अनि त्यहाँ धेरै अन्न पानीहरू बिक्री हुन्छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ उनका बाबु, उनका सबै सन्तानहरू पछाडि पछिबाट सबै मिश्र देशमा आउन बाध्य भएर उनीहरू त्यहाँ आउँछन्। अनि त्यहाँ बस्दै जाँदाखेरि जुन येशूलाई चिन्ने राजा हुन्छ त्यो राजा मर्छ। अनि येशू पनि त्यसको केही समय येशू पनि मर्छन्। अनि मरिसकेपछि त्यहाँ अर्को राजाले चाहिँ इजरायलीहरू फैलिएको देखेर उनीहरू डाहै भएर चाहिँ उनीहरूलाई सताउन थाल्छन्। अनि पुरा उनीहरूले काम चाहिँ एकदमै कुटी कुटिकन है छडी लगाउँदै उनीहरूले काममा जोत्छन्। यस्तो साह्रो जोत्छन् कि उनीहरूको जीवनै पुरै अमिलो तितो बनाइदिन्छन् है। तपाईँले प्रस्थानको किताबमा पढ्दै जाँदाखेरि त्यो कुराहरू पाउनुहुन्छ। यस्तो तितो हुन्छ उनीहरूको जीवन, अमिलो बनाइदिन्छन्, जीवनै खल्लो बनाइदिन्छन्। अनि उनीहरूले पुकारा गर्छन् कि अब हामीलाई यो दासत्वबाट कसले छुटकारा दिन्छ होला भनेर उनीहरूले त्यो कुरा सोचिरहेका हुन्छन् है। अनि त्यहाँदेखि त्यसको उनीहरूले त्यस्तो कुराहरू उनीहरूको जीवनमा धेरै दुःख र कष्टहरू सहनु परेको थियो, दुःख सहनु परेको थियो, पीडा सहनु परेको थियो, रोदन थियो है। कति रोइरहेका थिए, कति बिलौना गरिरहेका थिए, आँसु बगाइरहेका थिए। यस्तो खालको दुःख अनि पीडा र वेदना आज हामीले तिनीहरूको जब त्यो घटनालाई हामी पढ्छौँ एकदमै मार्मिक र दर्दनाक अवस्था हामी त्यहाँनिर देख्दछौँ है। अहिले तपाईँ र हामीले सोच्यौँ भने त्यो दृश्य देख्नु हो भने हाम्रो आँखाबाट आँसु नझार्ने सहित कोही पनि नहोला है। अब जब तपाईँहरूले पनि काहीँ नै होइन त्यस्तो अवस्थामा अहिले पनि कति मिडियातिर हामी देख्छौँ कति दुःख पाएको मान्छेहरू, त्यो अवस्थालाई हेर्दा हेर्दै हामीलाई भित्रबाट मन भक्कानिएर आएर आँसु नै गिरिरहेको हुन्छ कोही बेला होइन। अनि कुनै ठाउँमा हामी यात्रा गर्दै जाँदाखेरि कोही मान्छेहरू यस्तो दुःखमा परेको भेट्छ भने हामीलाई यति दया लाग्छ है, कोही बेला हामीलाई यति साह्रो माया लाग्छ उनीहरूप्रति, एकदमै त्यो दुःख देख्दाखेरि एकदमै हामीलाई यो हृदय नै विदारक भएर आउँछ होइन। र त्यस्तो खालको आज त्यहाँनिर चाहिँ त्यस्तो खालको दुःख आएको थियो उनीहरूकोमा है, त्यस्तो खालको रुवाई थियो, पीडा थियो, एकदमै दर्दनाक उनीहरूको एकदमै भयानक पीडा थियो उनीहरूलाई। यत्रो बिहान बेलुका उनीहरूले खाना खाने टाइमदेखि बाहेक उनीहरूको सुत्ने टाइम थिएन। त्यस्तो अवस्थामा उनीहरू परिरहेका थिए। अनि परमेश्वरले त्यो दुःखलाई देख्नुभयो। जब उनीहरूले पुकारा गरे त्यो कुरालाई देखेपछि अनि परमेश्वरले एकजना के अरे लेबीकै कुलबाट होइन एउटा सन्तान दिनुहुन्छ। त्यो समयमा चाहिँ यति साह्रो त्यो राजाले फेरि त्यो फारो त्यो राजाले चाहिँ त्यो मोसा जन्मेको बेलामा चाहिँ सबै मान्छे के अरे बालकहरू मार्ने उर्दी गरेको हुन्छ होइन। अनि त्यो कुरालाई पनि उनीहरूले यसरी परमेश्वरले उसलाई जोगाएर राख्नुहुन्छ। अनि त्यहाँदेखि त्यो फारोको घरमा नै हुर्किन्छन् मोसा। अनि त्यहाँ फारोको घरमा हुर्केपछि 40 वर्षको उमेर भएपछि उनी इजरायलीहरूको त्यहाँको दृश्यलाई हेर्न लागि आउँछन् होइन। आउँदाखेरि चाहिँ त्यहाँनिर हिब्रू र यता इजरायली जाति झगडा गरिरहेको देखेर चाहिँ त्यहाँको त्यो मिश्रीलाई चाहिँ मारेर बल्लोमा पुरिदिएर अनि त्यो हिब्रूलाई छुटकारा दिएको हुन्छ। अनि त्यो कुरा चाहिँ अरूतिर फैलिएको कारणले गर्दा त्यो डराएर फेरि त्यो राजादेखि भागेर उनी मिद्यान देशमा जान्छन् है। मिद्यान देशमा गएर उनले के गरे भन्दाखेरि चाहिँ त्यहाँदेखि फेरि 40 वर्ष त्यहाँ उनले भेडा गोठाला गरेर बसे। अनि भेडा गोठालाहरू गरेर त्यहाँको एउटा मिद्यानको पुजारीकामा गएर त्यहाँ गएर विवाह पनि त्यहीँ गरे। अनि त्यहाँदेखि उनले भेडा गोठाला गरेर त्यहाँ बसे। 40 वर्ष गरे बसेपछि अनि परमेश्वरले फेरि उनलाई गोठालो गर्दै जाँदाखेरि सिनै पर्वतको छेउमा पुग्दा अनि फेरि परमेश्वरले भेट्नुभयो। पोथ्रामा आगो लागिरहेको थियो है, तपाईँले प्रस्थानको किताब 3 अध्यायमा पाउनुहुन्छ त्यो कुरा। अनि पोथ्रामा आगो लागिरहेको अवस्थामा अनि उनले त्यतातिर पढ्न जाँदाखेरि परमेश्वर उनीसँग बोल्नुहुन्छ होइन। अनि बोलेपछि त्यहाँ बातचित हुन्छ। अनि परमेश्वरले चाहिँ मोसालाई अब उहाँले चाहिँ तयार पार्नु भएको थियो मोसालाई चाहिँ अब गोठालो चाहिँ कसरी गर्नुपर्छ, अब मान्छे जातिको तैँले भेडाको गोठालो गरिस्, अब मान्छेको गोठालो गर्नुपर्छ भनेर उहाँले उहाँलाई चुन्दै हुनुहुन्थ्यो है। त्यहाँदेखि उहाँले चुनेपछि त्यहाँबाट फेरि मोसालाई उहाँले त्यहाँबाट उहाँले चुज गरेर फेरि मिश्र देशमा फर्काएर उहाँले लानुहुन्छ फेरि है, फर्काएर लानुहुन्छ। अनि लगिसकेपछि मोसालाई चाहिँ के के कुराहरू गर्नु पर्थ्यो त्यहाँ गएर सबै कुरा उहाँले त्यो पोथ्रामै, त्यो आगो बलिरहेको पोथ्रामा, त्यो पोथ्रा चाहिँ जलेर नष्ट हुँदैन थियो, तर त्यो चाहिँ आगो मात्रै बलिरहेको हुन्थ्यो होइन। अनि त्यो दृश्यलाई हेर्न जाँदाखेरि परमेश्वर त्यहाँ बात गर्नु भएर त्यहाँबाट फेरि मोसालाई त्यहाँबाट टिपेर उहाँले मिश्र देशमै पुर्याउनु भयो। अनि उहाँ गएर के के गर्नु पर्थ्यो, के के कुराहरू देखाउनु पर्थ्यो, चिन्ह चमत्कारहरू, अनि के के भन्नु पर्थ्यो, सबै कुरा परमेश्वरले त्यहीँ बताएर उहाँलाई मिश्र देशमा पुर्याउनु भयो। अनि मिश्र देशमा बसेपछि पुगेपछि त्यहाँबाट विभिन्न चिन्ह चमत्कारहरू देखाउनु भयो होइन। त्यहाँदेखि इजरायल जातिहरूलाई छुटकारा दिनका लागि परमेश्वरले प्रोसेस गर्दै जानुभयो। त्यहाँदेखि 10वटा विपत्ति लगाउनु भयो उहाँले होइन। तपाईँले त्यो पढ्दै जाँदा पाउनुहुन्छ होइन, 10वटा विपत्ति, जम्मा 10वटा विपत्ति त्यहाँ उहाँले पुरा गर्नुभयो। अनि यो चाहिँ यो जुन अहिले मैले पढेको खण्ड चाहिँ अन्तिम विपत्ति हो, चाहिँ 10औं विपत्ति हो होइन। अनि यो 10औं विपत्तिमा चाहिँ के भयो भन्दाखेरि अब परमेश्वरले यो 9वटा विपत्ति सकेर 10औं विपत्तिको समयमा चाहिँ अनि उहाँले इजरायलीहरूलाई तयारी बनाउनु भयो। अब तिमीहरू तयारी हौ भनेर मोसाले उनीहरूलाई सबैलाई अराउनु भयो। अनि त्यहाँदेखि मोसाले के भन्यो भने तिमीहरूले 10औं दिनमा चाहिँ एउटा पाठो ल्याएर घरमा राख्नु, अनि त्यसको 14औं दिनमा चाहिँ तिमीहरूले त्यसलाई मार्नुपर्छ भनेर उहाँले त्यो सल्लाह दिएको थियो। अनि इजरायलीहरूले 10औं दिनमा पहिलो जन्मेको, एकदमै पहिलो जन्मेको अनि एकदमै निष्कोट पाठो होइन, काहीँ पनि खोट नभएको, सिङ नभाँचिएको, कान नचिरिएको होइन, काहीँ पनि दाग नभएको एकदमै निष्खोट पाठो ल्याएर अनि इजरायलीहरूले आफ्नो आफ्नो घरमा राखे, आफ्नो परिवार अनुसार उनीहरूले त्यहाँ राखेको अहिले मैले पढेँ होइन। अनि अब यो चाहिँ कसरी आयो, कहाँबाट आयो होला भन्ने कुरो कतिलाई थाहा छैन होला होइन, कसैलाई थाहा हुनसक्छ भनेर चाहिँ मैले त्यो माथिबाट अलिकति टकटक टिप्दै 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 ल्याएको है त। सबै कथा भन्न थाल्यो भने त सबै सकिन्छ फेरि समय होइन। त्यसले गर्दाखेरि अब यहाँनिर चाहिँ यो चाहिँ अन्तिम विपत्तिमा आएर चाहिँ परमेश्वरले अब छुटकारा दिँदै हुनुहुन्छ इजरायलीहरूलाई होइन। यहाँ एउटा पाठो मर्दैछ अनि यो चाहिँ उनीहरूको पहिलो महिनाको 14औं दिनमा चाहिँ होइन। अनि त्यो पहिलो महिना चाहिँ के थियो भन्दाखेरि आबिब महिना थियो। अनि पछाडि आएर चाहिँ त्यो महिनालाई अहिले चाहिँ तपाईँले क्यालेन्डरमा हेर्नुभयो भने चाहिँ त्यसलाई चाहिँ निसान महिना भन्छ अहिले, त्यसमा परिणत गरेको छ। अहिले चाहिँ हिब्रू क्यालेन्डर अनुसार चाहिँ त्यसलाई निसान महिनामा अहिले परिणत गरिएको छ है त। त्यो त्यतातिर नजाउँ, त्यो जस्ट मैले बताइदिएको मात्रै। अब यहाँनिर इजरायलीहरूलाई छुटाउनका लागि चाहिँ एउटा निष्कोट पाठो, पहिलो जन्मेको पाठो होइन, उहाँले तयार गर्न लाउनु भयो। अनि त्यो रगत, त्यो पाठालाई चाहिँ के गर्ने, बेलुकी पख राति है, फेरि दिउँसो होइन नि, यो राति काट्ने, काटेर त्यो भाँडामा रगत लाउने अनि हिसपको झुप्पामा त्यो सेउलामा चोपेर चाहिँ त्यहाँबाट माथि चौकोसमा माथि तेर्सो दैलो, अब हामी सबैलाई थाहा छँदैछ है, माथि एउटा दैलोको तेर्सो हुन्छ अनि दुईपट्टि खम्बा हुन्छ होइन, पोल। अनि त्यो दुईपट्टि खम्बामा लगाउने अनि त्यहाँदेखि दैलोको माथि तेर्सोमा लगाउने। अनि त्यो लगाएर चाहिँ अनि त्यो राति मृत्युको दूत त्यो मिश्र देश भएर आउँदाखेरि चाहिँ अनि जेठो जति सबै मर्छ भनेर उहाँले भन्नुभएको छ होइन। हामीले त्यो पढ्दै जाँदा पाउँछौँ, जेठो जति सबै मर्छ। अनि राति मिश्र देशमा एकदमै रुवाबासी हुन्छ होइन, एकदमै सबै मान्छे त्यो उठेर चाहिँ अर्को घरमा गयो त्यहाँ पनि जेठो मरेको छ, अर्कोमा गयो त्यहाँ पनि जेठो मरेको छ। तर कसकोमा मरेन भन्दा चाहिँ इजरायलीले जसको दैलोको चौकोसमा रगत लगाएका थिए त्यो घरमा चाहिँ एउटा भुसुना पनि मरेन है। अनि त्यस्तो भए उनीहरू पनि मिश्र देशमै थिए, तर उनीहरू चाहिँ कहाँ बसेका थिए भन्दा चाहिँ गोसेन प्रदेशमा बसेका थिए उनीहरू चाहिँ, हो, छुट्टै अलिकति गाउँ एरियामा बसेका थिए उनीहरू। अनि त्यो पाठो उनीहरूले पोलेर खानु पर्थ्यो। अनि अर्को कुरा यहाँ हामीले अब हेरौँ है, म एउटा बुँदा बताउँदैछु। एउटा कुरा त्यो पाठो पोलेर खानु पर्थ्यो, अनि अर्को कुरा अखमिरे रोटीसँग खानु पर्थ्यो, र अर्को कुरा चाहिँ के छ भने।